झापामा 10,500 हेक्टरमा चिया खेती विस्तारित छ। तर अहिले आधाजसो चियाको बोट लुपर क्याटरपिलर किराले पूर्ण रूपमा नष्ट गरिदिएको छ। 7-8 वर्षअघि सामान्य कीटनाशक विषादीले यो किरा मर्ने गर्दथ्यो। अहिले कडा खालको विषादीले समेत असर गर्न छाडेको छ, जसका कारण हरियो पत्ती सखाप हुँदै गएको छ। सरकारी पक्षबाट समस्या समाधानको अपेक्षा बगानवालाले गरेका छन्।
बालीको बिमाहरू गरिदिने, अनि यसलाई चाहिँ यसको सर्टिफाई विषादीहरू के खानुपर्ने त्यो चाहिँ रिकमेन्ड गरिदिने, अथवा यसलाई यसको सिस्टमहरू, यसको चाहिँ यो लुपरको एउटा सिस्टम नै कसरी चाहिँ यसलाई ब्रेक गर्ने भन्ने चिजहरूमा चाहिँ नेपाल सरकारले, टी बोर्डले यसलाई चाहिँ अलिक ध्यान दिनु जरुरी देखिन्छ।
आइपिएम चलाइदिने,
2 वर्षअघि प्रयोग गरेको विषादीले अहिले काम गर्न छाडेको एग्रोभेटका व्यापारी बताइरहँदा किसान भने अब जैविक विषादीमा जानुको विकल्प देख्दैनन्। पुतलीले अन्डा पार्ने र अन्डाबाट लार्भा हुँदा कतिपय ठाउँमा लाइट ट्यापर राख्न थालिएको छ।
केमिकलले मात्रै चाहिँ तपाईँको सम्भव हुने छाँट यहाँ देखिएको छैन। किन भन्दा आजदेखि होइन केमिकल हाल्न थालेको, हामीले थाहा पाएदेखि केमिकल हाल्न थालेको हो होइन, तर कन्ट्रोल भन्ने कुरो छैन।
आइपिएम क्लास चलाएर प्राकृतिक पद्धतिबाट चाहिँ यसको इलाज हुनसक्छ। हामीले अहिले महामारी आएपछि लाइट ट्र्याप लगाएपछि अलिकति त्यो माउथहरू मारेपछि अलिकति कन्ट्रोल भएको जस्तो कि लाग्छ।
चिया बगानको इकोसिस्टम बिग्रिएको कर्मचारी बताउँछन्। बगानभित्र मित्रजीवले लुपर लगायत अन्य शत्रुजीव खाने गर्दथ्यो, तर कडा खालको विषादी प्रयोगले मित्रजीव नष्ट भएकोले प्रकोप नियन्त्रणभन्दा बाहिर जान लागेको हो।
जथाभावी विषादीको प्रयोग गर्नुभएको छ। त्यसले के गरेको छ भन्दाखेरि पेस्टको चाहिँ रेजिस्टेन्स क्यापासिटी पनि बढाएको छ। अर्को एकपटकलाई नियन्त्रण गरिएला, तर अर्को पटक चाहिँ त्यो पेस्ट रिसर्जेन्स भनेर भनिन्छ, अर्को पटक त्यसलाई हामी नियन्त्रण गर्नै सक्दैनौँ। त्यसको चाहिँ हामीलाई फाइदा दिने किराहरू होइन, तिनीहरूको चाहिँ सङ्ख्या झन् लोप हुँदै गएको छ। यो जुन बायोलोजिकल इकोसिस्टम अनुसार प्रकृतिले नै आफै नियन्त्रण गर्नुपर्ने कुरालाई हामीले के गरिरहेका छौँ भने इकोसिस्टमलाई चाहिँ बिगारिरहेका छौँ।
ग्रिन गोल्डको उपनाम दिइएको हरियो पत्ती लुपर क्याटरपिलर किराले 50% नष्ट गरेको छ। लुपरको 25 दिनको चक्र हुन्छ। यदि दोस्रो चरणमा गए बोट नै मरेर जान्छ। सरकारले रोगको उचित उपचार गरिदिए किसानलाई राहत मिल्ने थियो कि? कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।